गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 3 गहतेका गोकर्ण नेपालीले ग्यालेक्सी कृषि तथा पशु पम्सी फर्म दर्ता गरेर घाँस खेती गरिरहनु भएको छ। सानै उमेरमा विदेश पुग्नुभएका नेपालीले त्यहाँको मेहनत र दुःखलाई बुझेर स्वदेशमै केही गरौँ भन्ने सोचका साथ पछिल्लो 5 वर्ष यता घाँसका बिरुवा उत्पादन गर्दै आउनु भएको हो। मुख्य गरेर घाँस खेती गर्नुभएका नेपालीले झाडीमा मेहनत गरेर अर्थोपार्जन गर्ने बताउनुहुन्छ। उहाँले खाडी मुलुकमा जानुको सट्टा झाडीमा मेहनत गर्न सुझाउनुहुन्छ।
गत वर्ष मैले देशभरिका 52 जिल्लामा पुऱ्याएको थिएँ र त्यसलाई नै मैले तपाईँको सम्भावना मान्ने गरेको छु। र गत वर्ष मैले 52 जिल्लामा पुर्याउँदै गर्दा म उत्साहित भएर अहिले मैले अझै धेरै उत्पादन गरेको छु। अहिले मसँग तपाईँले हेरिहाल्नुभयो, यहाँ पोलिब्यागकै कुरा गर्नुहुन्छ भने लगभग 3 लाख प्लस चाहिँ मसँग पोलिब्याग छ।
उहाँले 2076 साल साउनबाट 80,000 रुपियाँमा घाँस खेती सुरु गरेर त्यसलाई अहिले 50 लाखभन्दा बढी लगानीमा पुर्याउनु भएको छ। उहाँसँग अहिले एपिल इपिल, राईखन्यु, नेपियर लगायतका 100 प्रकारका घाँसका बिरुवाहरू रहेका छन्। नेपालीका घाँसका बिरुवा गत वर्ष नेपालका 52 जिल्लामा पुगेका थिए। माग धेरै आउन थालेसँगै यस वर्ष 3 लाखभन्दा बढी घाँसका बिरुवा उत्पादन भएका छन्। उहाँले कुल 120 रोपनी जग्गामा घाँस खेती गर्नुभएको छ, जसमध्ये 80 रोपनी जग्गा आफ्नै र 40 रोपनी जग्गा भाडामा रहेको छ।
मेरो चाहिँ जग्गा 80 रोपनी छ, आफ्नो प्राइभेट जग्गा चाहिँ, त्यसमा बारी खेत वन जङ्गल खर्यान सबै गरेर अनि 40 रोपनी भाडामा छ मेरो। यहाँ हेरिहाल्नुभयो, यो भाडाको एरिया हो र हाम्रो जम्मा जम्मी घाँस खेती 120 रोपनीमा भएको छ। र हाम्रो लगभग लगभग दुई तपाईँको उसमा चाहिँ यो पोलिब्यागको मात्रै खेती गरेका छौँ हामीले, उमारेका छौँ यो फिल्डमा। यो तपाईँको लगभग लगभग मोटामोटी 2 रोपनी होला। र अन्य तपाईँको भुइँ घाँस, अन्य तपाईँको स्लिप तपाईँको सेटहरू चाहिँ बाँकी हामीले अरू एरियामा गरेका छौँ।
बिहानदेखि साँझसम्मको समय खेतबारीमा व्यतीत गर्ने गोकर्णले घाँस खेतीसँगै त्यसको प्रयोगलाई बाख्रा पालन समेत गर्नुभएको छ। गोकर्णले सुरु गरेको घाँस खेतीबाट रोजगारी समेत सिर्जना भएको छ। आफूसँगै दिनभर एकजना र मौसमी रूपमा 10-12 जना गरी औसत रूपमा दैनिक 8 जनाले फर्ममा रोजगार पाएका छन्। उहाँले यसलाई सफलताको रूपमा लिनुभएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।